सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँ यस श्री रामचरितमानसको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई म हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा अरण्यकाण्डको दोहा नम्बर 31, त्यसपछि दोस्रो छन्दमा ध्यान दिनुहोला। बलमप्रमेयमनादि मजमव्यक्त मेकम गोचरं गोविन्द गोपर द्वन्द्वहर ज्ञान घन धरनीधरं जे राम मन्त्र जपन्त सन्त अनन्त जन मन रञ्जनं। नित नौमि राम अकाम प्रिय कामादि खल दल गञ्जनं। जेहि श्रुति निरंजन ब्रह्म व्यापक बिरज अज कहि गावहीं। करि ध्यान ज्ञान विराग जोग अनेक मुनि जेहि पावहीं। सो प्रगट करुणा कंद शोभा वृंद अग जग मोहई। मम हृदय पंकज भृंग अंग अनंग बहु छवि सोहई। जटायुले दिव्य रूप धारण गरेर भगवानको स्तुति गरेको छ कि हे प्रभु, हजुर त अतिशय बलशाली हुनुहुन्छ, अनादि अजन्मा अव्यक्त र एक हुनुहुन्छ, हजुर अगोचर हुनुहुन्छ अनि वेदादिका ज्ञानद्वारा हजुर जान्ने योग्य हुनुहुन्छ। यी इन्द्रियादिले हजुरलाई जान्न सकिँदैन, हजुर इन्द्रिय भन्दा पनि परे हुनुहुन्छ। गोविन्दम गोपरद्वन्द्वहरम, द्वन्द्वहर यी संसारका आइपर्नेवाला सुख दुःख आदि द्वन्द्वलाई हरण गर्नेवाला हजुर हुनुहुन्छ, विज्ञानका रूप हुनुहुन्छ। धरणी धरम, धरणी यो पृथ्वीलाई धारण गर्नेवाला हजुर हुनुहुन्छ। जसले राम नाम रूपी मन्त्रको जप गर्दछन् यस्ता सन्तहरू सज्जनहरू र अनेकौं जो भक्तहरू छन् उनीहरूको मनलाई रञ्जन गराइदिने वाला, आनन्दित गराइदिने वाला यस्ता हे प्रभु, हे श्री राम, नित नौमि राम। यस्ता श्री रामचन्द्रलाई म नित्य निरन्तर नमस्कार गर्दछु। कस्ता भगवानलाई? जो अकाम प्रिय, जो निष्काम भक्ति गर्ने वालाका प्यारा हुनुहुन्छ। काम आदि यी दुष्ट समूहलाई, लोभ मोह तृष्णा आदिलाई नाश गरिदिने वाला, समूहका साथमा नाश गरिदिने वाला यस्ता भगवानलाई म नमस्कार गर्दछु। जेहि श्रुति निरञ्जन ब्रह्म व्यापक बिरज अज कही गावही। अब यसरी अर्थ गर्नु, जेहि श्रुति गावही, प्रारम्भको शब्दलाई अन्तिमका साथ जोडिदिनुहोस्। जेहि श्रुति गावही, जसलाई श्रुतिले, श्रुति भने वेद। अब वेद कति छन्? वेद त एक हो, एकका चार भए, चारका हजारौंको शाखामा भए हजारौं। एकै वेदको एकै मन्त्र पनि आफैमा पूर्ण हो, अपूर्ण होइन। एक मन्त्र पुरा वेद बराबर हो। यस प्रकारको ज्ञान छ। त श्रुति यानि कि वेदले कही गावही, हजुरलाई हे श्री राम के भनेर गान गर्दछन् वेदले, श्रुतिले। निरञ्जन, अन्जन केलाई भन्छ? यो कालीमा दोष। हजुर त यो संसारका दोषबाट रहित हुनुहुन्छ। अन्जनको अर्थ त्यो भयो। संसारको माया आदिबाट हजुर के हुनुहुन्छ? टाढा हुनुहुन्छ। हजुर ब्रह्म हुनुहुन्छ। हे प्रभु, हजुर व्यापक हुनुहुन्छ, ब्रह्म हुनुहुन्छ, संसारका मायाबाट टाढा हुनुहुन्छ र सबैमा रहेका हुनुहुन्छ। ब्रह्म व्यापक, हे प्रभु हजुर ब्रह्म स्वरूप हुनुहुन्छ, व्यापक हुनुहुन्छ, घट घटमा हजुर व्याप्त हुनुहुन्छ। वीरज, रज विकारहरू, संसारका विविध विकारहरूलाई रज भनियो। यस्ता रजबाट हजुर अलग हुनुहुन्छ, विकारले रहित हुनुहुन्छ। अनि अज, अज हजुरको त कहिले पनि जन्म नहुने यस प्रकारको वेद कही गावही, वेदहरूले यसो भनेर हजुरको गान गर्दछन्। करि ध्यान ज्ञान विराग जोग अनेक मुनि जेहि पावही। श्रुति गावही, श्रुति गावही, करि ध्यानादि जेहि पावही। हेर्नु, अब वेदहरूले यो यो भनेर हजुरको जो गान गरेका छन्, अनि जो अनेक प्रकारका ऋषिमुनिहरू छन्, ऋषिमुनिहरूले के गर्दछन् हजुरका लागि? करि ध्यान, ऋषिमुनिहरू ध्यान गर्दछन्। ऋषिमुनिहरू ज्ञानको बाटोलाई धारण गरेका छन्। ऋषिमुनिहरूले सारा संसारका भौतिक सुख समृद्धिको त्याग गरेर आफू रागले रहित भएर वैरागी बनेका छन्। अनेक प्रकारको एकाग्र मन गरेर योगको साधना गरेका छन्। अनेक मुनि जेहि, जेहि हजुरलाई, जेहि भने जसलाई, अर्थात् हजुरलाई जसले पाउँदछन्, प्राप्त गर्दछन्। सो यस्ता वेदले गान गर्ने, ऋषिमुनिले ध्यान गर्ने, सोको अर्थ भयो वेदका गान, ऋषिमुनिका ध्यान, यस्ता भगवान प्रगट करुणा कन्द शोभा वृन्द अग जग मोहई। यस्ता भगवान सो प्रगट, यस्ता हजुर प्रकट भएर कस्ता करुणाकन्द, करुणाका मूल भएका अर्थात् दयाका खानी भएका, शोभा वृन्द शोभाका स्वयं भएका यस्ता भगवान अग जग मोहै। अग, अ माने नै, ग माने गमन गर्नेवाला, जग जो जंगम छ, जो गमन गर्नेवाला छ। त यसको अर्थ के भयो? जड र चेतनलाई जसले मोहित गर्दछ, यस्ता भगवान जो प्रकट रूपमा हजुर प्रकट हुनुहुन्छ, यस्ता भगवानलाई प्रणाम गर्दछु, नमस्कार गर्दछु। अग माने जड, जग माने चेतन। मम हृदय पंकज भृङ्ग अङ्ग अनङ्ग बहु छवि सोहाई। मम हृदय, मेरा हृदय रूपी कमलमा या कमल रूपी मेरा हृदयमा हजुर कस्तो? भृङ्ग अङ्ग। अब मेरा कमल रूपी हृदयमा या हृदय रूपी कमलमा हजुर कसरी? भृङ्गका जस्तै, भृङ्ग माने भमराका जस्तै भू गरेर मेरा हृदयबाट हजुरले छोड्नु भएको छैन। जसरी भमराले फुल छोड्दैन, त्यस्ता हजुर भृङ्गका रूपमा मेरो हृदयलाई छोड्नु भएको छैन, यसैमा घुम्नु भएको छ। अङ्ग अनङ्ग, मेरा अङ्गमा, अनङ्ग माने अङ्गले रहित भएको। को हो अङ्ग रहित? कामदेव। कामदेवको शरीर छैन। किन शरीर छैन? कामदेवलाई त भोले बाबाले भस्म गरिदिनु भयो हो। पछि आएर खालि अङ्ग रहित भएर पनि यस्तो बेहाल, अनि पछि गएर प्रद्युम्नका रूपमा जन्मनु भयो। कामदेवजीले शरीर कहाँको प्राप्त गरे? प्रद्युम्नजीको शरीर प्राप्त गरे। उनै कामदेव प्रद्युम्न भएर जन्मे। अनि यहाँ जो अङ्ग अङ्गमा जो अनङ्ग रहेका छन्, अनङ्ग भने अङ्गले रहित भएका कामदेव जो मेरा अङ्ग अङ्गमा रहनु भएको छ। किनकि आफ्नो जटायुको अङ्ग त चतुर्भुजाधारी श्यामल शरीरवाला पीताम्बर धारण गरेका यस्तो दिव्य शरीर भयो नि त जटायुको। त मेरा शरीरमा कामदेवका रूपले छवि बहु छवि सोहाई, जसको धेरै छवि, छवि माने शोभा, सोहाई माने शोभा पाइरहेको छ। श्रुति माने कानबाट सुन्नेवाला। के सुन्नु कानबाट? जो गुरुले जो मन्त्र दिए त्यसलाई सुन्नु। के मन्त्र दिए? वेदका मन्त्रहरू। त पहिले यो के श्रुति परम्परा कहाँ लेखिएको थियो र? गुरुले शिष्यलाई पढाउँदै गए। हजुरले त वेद पढाएको देख्नै भएको छैन। यो श्रुति परम्परा हो। वेद यस्तो छ, हजुरले आफै जति कोसिस गरे पनि अशुद्धै होला। गुरुका सन्निधिमा जबसम्म जानुहुन्न तबसम्म वेद शुद्ध हुन सक्दैन। राजा परीक्षितलाई सुखदेव महाराजले ज्ञान दिने बेलामा त्यहाँ बसेका ऋषिहरू 16 वर्षका ती सुखदेवजीका लागि हात जोडेर खडा भए। को को ऋषि? व्यास, नारद, धौम्यादि। व्यासजी बुवा हुन्, आफ्नो छोरालाई गुरुको आसनमा बसेका उठेर प्रणाम गरे। महाराज व्यासजीले भन्नु न, मैले बोलेको, मैले ग्रन्थ लेखेको, मैले पढाएको त तिमी हौ, मैले किन उठ्नु पर्यो भने भन्थ्यो नि त। सबैले प्रणाम गरे। गुरुको आसनमा बस्नेवालालाई श्रद्धा दिन सक्नुपर्छ, अनि ज्ञान आउँछ, नभए जति पढ्नु। त श्रुति कानबाट श्रवण गर्ने, गुरुका मुखबाट वेदका मन्त्र श्रवण गर्ने। श्रुतिको एक अर्थ हो वेद। श्रुति परम्परा भन्ने हामीले सुन्छौँ।
श्रुति परम्परा माने जो गुरुका मुखबाट वेद हामीले सुन्यौं। जेहि श्रुति निरञ्जन ब्रह्म व्यापक बिरज अज कही गावहीं। करि ध्यान ज्ञान विराग जोग अनेक मुनि जेहि पावही। सो प्रगट करुणा कंद शोभा वृंद अग जग मोहई। मम हृदय पंकज भृंग अंग अनंग बहु छवि सोहाई। जो अगम सुगम स्वभाव निर्मल असम सम शीतल सदा। पश्यन्ति जम जोगी जतन करि करत मन गो बस सदा। सो राम रमा निवास सन्तत दास बस त्रिभुवन धनी। मम उर बसौ सो समन संस्कृति जासु कीरति पावनी। आफ्ना गुरुको श्रद्धा जहाँ बसेर पनि गर्न सकिन्छ। कहिले पनि माता पिता, प्रारम्भिक शिक्षा दिनेवाला गुरु, प्रारम्भिक अ आ क ख सिकाउनेवाला, त्यसपछि हजुरलाई दीक्षा दिनेवाला, ती जो आफ्ना कुल पुरोहितका रूपमा भए, त्यसपछि अब अध्यात्म मार्गका जो गुरु भए ती गुरु, उनीहरूलाई बिर्सनु हुँदैन। अनि जो यो मार्गमा यहाँसम्म आइसक्यो, चौथो पाँचौँ चौथो नम्बरसम्म जसले पुगिसक्यो त्यसले त कहिले पनि भुलाउँदैन, उसलाई त भनिराख्नु परेन। त यस प्रकारले जो अगम सुगम, अब जो अगम हुनुहुन्छ, अगम भने जसलाई प्राप्त गर्न कठिन छ, अनि उनै सुगम पनि जसलाई प्राप्त गर्न सजिलो छ। स्वभाव निर्मल, जो निर्मल स्वभाव वाला। असम असम, जो असम छ यानि कि बराबर छैन, विषम छ। सम भने जो बराबर छ। शीतल सदा, त यस्ता यी सबै गुणले युक्त भएका हजुर। अब यहाँनिर शीतमा उष्ण भनेको छैन है, शीतलै भनेको छ। भगवानलाई कहिले गरम भनेको छैन, शीतलै भनेको छ। त हजुर सदा शान्त हुनुहुन्छ, अगम पनि हुनुहुन्छ, सुगम पनि हुनुहुन्छ। अनि स्वभाव निर्मल, निर्मल जसको स्वभाव छ, अनि विषम पनि हुनुहुन्छ, सम पनि हुनुहुन्छ। शीतल सदा, सधैँ शीतल हुनुहुन्छ। पश्यन्ति देख्दछन्। जम, जम माने यम, जसलाई, त्यसको अर्थ के भयो? जमको अर्थ भयो जसलाई, पश्यन्ति देख्दछन्। जोगी, जोगी होइन यहाँ योगी, योगीहरूले, योग साधनामा लागेकाहरूले जतन करी, जतन माने यत्न, यत्न के को? अभ्यासको, हैन, अभ्यास आदिको। अभ्यास के को? यम नियम आदिको सधैँ प्रयत्न गरिरहने वाला। यदि अर्थ गहिरो जान्छ यस जतनको अर्थ भयो यत्न, यत्न प्रयत्न, प्रयत्न के को? सदु दीर्घकाल नैरन्तर्य सत्कार सेवितो दृढ भूमि, त्यहाँ गए यसको निरन्तर प्रयत्न गरिराख्ने वाला, जतन यम नियम आदिको यसो गरेर करत मन गो बस सदा, करत माने जो गर्दछन्, मन बस सदा, मनलाई आफ्ना वशमा सधैँ गर्दछन्। केले? यम नियमको आचरण गरेर, यम नियमको साधना गरेर। अरू गोबस सदा, गो माने इन्द्रियहरूलाई, दसैँ इन्द्रियहरूलाई साधनाका द्वारा आफ्नो वशमा गर्दछन्। सो राम रमा निवास, उनै रामचन्द्र भगवान रमा निवास श्री लक्ष्मीजीका निवास रूप, स्वामीका रूपमा। सन्तत दास बस, यस्ता भगवान कस्ता हुनुहुन्छ त? सन्तत माने सधैँ निरन्तर, दास बस जो सधैँ आफ्ना दास यानि कि भक्तका वशमा रहनुहुन्छ। होते होते आए भगवान भगत के बस, जहाँ पनि भगवान भक्तका वशमा हुँदै आए। अनि को भक्तका वशमा हुन्छन्? त्रिभुवन धनी, जो तिनै लोकका स्वामी छन्, यस्ता भगवान भक्तका वशमा सधैँ हुन्छन्। मम उर बसौ, अरे भगवान, अरे प्रभु, यस्ता हजुर मेरा प्रत्यक्ष यहाँ हुनुहुन्छ। मम उर बसौ, जटायुले स्तुति गर्दैछ, मेरा हृदयमा वास गर्नुहोस्। को? सो समन संसृति, किन वास गर्नुहोस् मेरा मनमा? समन संसृति, संसृति माने यो संसारको यो गमन चक्रलाई, यो भव चक्रलाई, यो आवागमनको चक्रलाई समन माने नाश गरिदिन। समनको अर्थ के भयो? नाश गरिदिन, यो भवबन्धन मेटाइदिन। जासु कीरति पावनी, जसको परम पवित्र कीर्ति छ, यस्ता भगवान मेरो संसारको आवागमनलाई मेटाउन मेरा हृदयमा निवास गरून्। जो अगम सुगम स्वभाव निर्मल असम सम शीतल सदा पश्यन्ति जम जोगी जतन करी करत मन गो बस सदा। सो राम रमा निवास सन्तत दास बस त्रिभुवन धनी मम उर बसौ सो समन संसृति जासु कीरति पावनी। अविरल भगति मागी बर गिध गयौ हरिधाम तेहि की क्रिया जथोचिता निज कर कीन्ही राम। भगवानले त गिद्धराज जटायुलाई पहिले आफ्नो लोक दिइसक्नुभयो। यो स्तुति त त्यसपछि गरे जटायुले, जब दिव्य रूप धारण गरे। अब आफ्नै लोकसम्म पहिले दिइसके त अरू के चाहियो? अविरल भगति मागी बर, गिद्धराजले यहाँ भनेका छन् कि हे प्रभु, हजुरको भक्ति कस्तो होस्? अविरल होस्, अखण्ड भक्ति होस्। अखण्ड भक्तिको वर मागेर गिध गयौ हरिधाम। गिद्धराज भगवान श्री हरिका धाममा गए। तेहि की क्रिया, अब हेर्नुहोस्, भगवान श्री रामले तेहि की क्रिया, तेहि की क्रिया भन्नाले जटायुजीको क्रिया भन्नाले जो अन्त्येष्टि कर्म जति पनि थियो, सारा अन्त्येष्टि कर्म भगवानले यथोचित भनिएको छ। जसो जसो गर्नुपर्छ निज कर अराउनु भएको छैन।
अराउनु भएको छैन, निज कर आफ्नै हातले गर्नुभएको छ। किन ही गर्नुभयो? अविरल भगति मागी बर गिध गयौ हरिधाम, तेहि की क्रिया जथोचिता निज कर कीन्ही राम। कोमल चित अति दीन दयाला, कारण बिनु रघुनाथ कृपाला। गीध अधम खग आमिष भोगी, गति दीनी जो जाचत जोगी। भगवान कस्तो हुनुहुन्छ हेर्नुहोस् त, आफ्नै हातले गिद्धराजको सम्पूर्ण अन्त्येष्टि क्रिया गर्नुभयो। कोमल चित्त, तब यहाँ भगवानका लागि भनियो भगवानको चित्त कस्तो छ? कोमल, कोमल चित्त, अति दीन दयाला, दीन दयालु, दीनहरूमाथि दया गर्नेवाला यस्ता भगवान। कारण बिनु, अझ हामीले कसैलाई माया गर्छौँ, हामीले कसैमाथि करुणा गर्छौँ, दया गर्छौँ, त्यसका पछाडि कारण हुन्छ। तर भगवानले कसैलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ या कसैको उद्धार गर्नुहुन्छ, त्यसका पछाडि केही पनि कारण हुँदैन, मात्र गर्नु छ बस। त भगवान कारण बिनु अति दीन दयाला कोमल चितवाला, यस्ता दीन दयाल प्रभु रघुनाथ कृपाला। श्री रामचन्द्र कृपालु भगवानले कस्तालाई कस्तो गति दियो हेर्नुहोस् त, कस्तालाई कस्तो। गिद्ध, एक त पक्षीमा पनि गिद्ध भनेको यो त्यति श्रेष्ठ पक्षी होइन, यो गिद्ध कागादि एकै श्रेणीमा आयो अनि धेरै उच्च स्तरको पक्षी पनि होइन गिद्ध। त्यो कस्तो? अधम खग। हामीले बोलिराख्नु पर्यो, तुलसीदासीले आफै बोलिदिनु भएको छ। कस्तो पक्षी? अधम खग। अनि त्यसमा पनि सात्विकी होइन, त्यो पक्षी पनि के हो? एकदमै तामसिक पक्षी हो, जहाँ पनि मांसको खोजीमा रहने आमिष भोगी, आमिष माने मांसको भोग गर्नेवाला मांसाहारी अधम पक्षी, त्यसमा पनि गिद्ध, त्यसलाई पनि यस्तो गति भगवानले दिनुभयो। गति दिनी, कस्तो गति दिनुभयो? जो याचत जोगी, जस्तो योगीहरूले याचना गर्दछन्, माग्दछन्, योगीहरूले याचना गरेको या योगीहरूले याचना गर्ने जस्तो त्यो स्थान भगवानले दिनुभयो। गति दिनी जो जाचत जोगी, जो योगीहरू ठुल्ठुला ऋषि मुनिहरूले जो याचना गर्छन् यस्तो स्थान दिनुभयो। कोमल चित अति दीन दयाला, कारण बिनु रघुनाथ कृपाला। गीध अधम खग आमिष भोगी, गति दिनी जो जाचत जोगी। सुनहु उमाते लोग अभागी, हरि तजी होहि विषय अनुरागी। पुनि सीतही को जत दो भाई, चले बिलोकत बन बहुताई।
सुनहु उमा, यहाँ भोले बाबा भन्दै हुनुहुन्छ कि हे उमा सुन, हे पार्वती सुन, ते लोग अभागी, यस्ता ती मानिसहरू अभागी हुन्। हरि तजी, भगवानलाई छोडेर, होही विषय अनुरागी, जो शब्दादि विषयका अनुरक्त हुन्छन्, आसक्ति गर्दछन्, उनीहरू अभागी हुन्। हरि तजी, भगवानको त्याग गरेर जो विषयलाई स्वीकार गर्दछन्। पुनि सीतहि खोजत, अब यसपछि पुनः भगवानको नरलीला आरम्भ भयो। सीतहि खोज, सीताजीका खोजका लागि दो भाइ सीताजीलाई खोज्न दुवै भाइहरू चले। यहाँबाट अगाडि हिँड्नु भएको छ। बिलोकत वन बहुताई, वन बहुताई, एकदमै सघन वन आदिलाई हेर्दै अगाडि बढ्नु भएको छ। सुनहु उमाते लोग अभागी, हरि तजी होई विषय अनुरागी। पुनि सीतहि खोजत दो भाई, चले बिलोकत मन बहुताई। संकुल लता बिटप घन कानन, बहु खग मृग तहाँ गज पंचानन। आवत पंथ कबंध निपाता, तेहि सब कही साप के बाता। संकुल लता बिटप घन कानन, घन माने एकदमै बाक्लो, यो अर्थमा लिनुहोला। घनको अर्थ भयो एकदमै बाक्लो, कानन भने वन, त्यो जंगल वन, त्यो कस्तो थियो? एकदमै ज्यादा बाक्लो। बाक्लोको अर्थ के भयो? धेरै वृक्ष लहरा आदि रहेका छन् यस प्रकारको। संकुल भने समूह, लता लहराले बिटप वृक्षहरूले घन एकदमै बाक्लो भएको यस्तो कानन, यस्तो वनमा ती दुवै भाइ श्री रामजी र श्री लक्ष्मणजी सीताजीलाई खोज्दै अगाडि बढेका छन्। अब उहाँ के छ र? जटायुजीले त पहिले बताइदिए, रावणले हरण गरेर लग्यो, दक्षिण दिशामा गएको छ, अब किन खोजिराख्नु पर्यो? तर नरलीला गर्नु छ, अनेक अनेक कार्यहरू सम्पन्न गर्नु छ। त्यस कारणले पनि सीताजीलाई खोज्ने बहानामा जंगल जंगलतिर हिँड्नु भएको छ। त्यो घना वन कस्तो छ? बहु खग मृग, बहु माने अनेकौं, खग भने आकाशमा उड्नेवाला पंक्षीहरू, मृग भनेका पृथ्वीमा हिँड्नेवाला पशुहरू। तहाँ गज पञ्चानन, अनि जहाँ घना वन हुन्छ त्यहाँ हात्ती रहन्छ, अनि सिंह बाघ आदि रहन्छन्। पञ्चानन यी सिंह आदि पनि त्यहाँ बस्ने गर्दछन्। त त्यस्तो बाक्लो वृक्षहरूले बाक्लिएको वनमा भगवान श्री राम लक्ष्मणजीका साथमा अगाडि बढ्दै रहँदा आवत पन्थ, आवत पन्थ, पन्थ भने मार्गमा, आवत आइरहेको एउटा राक्षससँग भेट भयो। त्यसलाई त्यही निपाता, त्यसलाई त्यहीँनिर मारिदिनु भयो, समाप्त गरिदिनु भयो। के नाम त्यसको? कबन्ध। कबन्ध नाम गरेको राक्षसलाई मारिदिनु भयो। त्यही सब कही साप के बाता, त्यही त्यसले, त्यस कबन्धले आफ्नो उद्धार भएपछि सब कही सबै कुरा बताए। के कुरा बताए? साप कै बाता कि हे प्रभु, म राक्षस कसरी भए, मलाई श्राप कसले दियो, कसरी दियो, आफ्नो कुरा सबै बताइदिएको छ। संकुल लता बिटप घन कानन बहु खग मृग तह गज पंचानन आवत पंत कबंध निपाता देहि सब कही साप के बाता। दुर्वासा मोहि दीन्ही सापा प्रभु पद पेखी मिटासो पापा। सुनु गन्धर्व कहूँ मैं तोही मोहि न सोहाए ब्रह्मकुल द्रोही। दुर्वासा मोहि दीन्ही सापा। हे प्रभु, दुर्वासा ऋषिले मलाई श्राप दिनुभएको हो। अब दुर्वासा ऋषिको श्रापबाट प्रभु पद पेखी, हजुरको पद माने चरणलाई पेखी माने देखेर दर्शन गरेर मिटासो पापा, जो पाप मैले दुर्वासा ऋषिका प्रति गरे, निरादर गर्ने बित्तिकै राक्षस जस्तो छस्, राक्षस भैया भनेर दुर्वासाजीले श्राप दिन के बेर लगाउँछन्। अनि मिटासो पापा, अनि अब हजुरको चरण कमलको दर्शन गरेर मेरो सबै पाप नष्ट भएको छ। अनि सुन्नुहोस्, सुनु गन्धर्व, अब पहिलेको योनिमा गन्धर्व भएका बेलामा दुर्वासाजीले श्राप दिनुभएको हो। त्यसैले आफ्नो राक्षसको शरीर त्याग गरेर जब गन्धर्वको रूपमा त्यहाँ प्रकट भए या त्यो शरीरलाई प्राप्त गरे, त्यस बेला भगवानले भन्नुहुन्छ, सुन गन्धर्व कहौ मैं तोही, हे गन्धर्व, हे कबन्ध, म तिमीलाई एउटा कुरा भन्दछु। के भन्दछु? मोही न सोहाई, मलाई राम्रो लाग्दैन। कसप्रति? ब्रह्मकुल द्रोही, जो ब्राह्मण वंशसँग जसले द्रोह गर्दछ, जो ब्रह्मकुलको द्रोही छ, यस्तालाई म रुचाउँदिन। अब तिमीले पनि ब्राह्मणको द्रोह गर्यौ, दुर्वासाको द्रोह गर्यौ, अनि यहाँ असुर योनिमा प्राप्त भयो। दुर्वासा मोहि दीनी सापा प्रभु पद पेखी मिटासो पापा। सुनु गन्धर्व कहु मैं तोही मोहि न सोहाई ब्रह्म कुल द्रोही। मन क्रम वचन कपट तजी जो कर भूसुर से मोहि समेत बिरंचि शिव बसता के सब देव। मन क्रम वचन, मनले वचनले कर्मले कपट तजी जसले कपटको त्याग गर्दछ, जो कर भूसुर सेव, जो कर जसले या जुन हातले, भूसुर माने भू माने पृथ्वीका, सुर माने देवता अर्थात ब्राह्मणको सेवा गर्दछ, जसले मन वचन कर्मले कपटको त्याग गरेर ब्राह्मणको सेवा गर्दछ, मोहि समेत म समेत बिरन्ची ब्रह्माजी शिव शिवजी बसता केशवदेव, म सहित सबै देवताहरू त्यसका वशमा हुन्छौँ। बोलो रामचन्द्र भगवान को जय।
बोलो रामचरितमानस को जय। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरू सबैको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरू सबैलाई प्रणाम।